यतिखेर म उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वडा नम्बर 6 मा छु। म आज तपाईलाई उदयपुरको प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र रौता पोखरी भ्रमण गराउँदैछु। एकदमै प्रसिद्धमा पनि प्रसिद्धि कमाएको र पर्यटनमा पनि निकै अग्रगामी छलाङ मारिरहेको पर्यटकीय केन्द्र रौता पोखरीको दर्शन एवं भ्रमण आज तपाईले यो भिडियो मार्फत गर्न सक्नुहुनेछ। हामीसँगै रहनुहोला। हामी यो निकै तलबाट सिँढी चढेर एउटा तल गाउँ रहेछ, त्यो गाउँबाट सिँढी सिँढी उक्लिँदै उक्लिँदै चाहिँ रौता पोखरी आउन सकिने रहेछ। सँगै यहाँसम्म पनि यो गेटदेखि अलिक मुनिसम्म पनि सडक चाहिँ आउँदो रहेछ। हाम्रो बाइक उहाँ तल राखेर हामी हिँड्दै हिँड्दै यहाँ आइरहेछौँ। अब यहाँ माथि पुगिसकेका छैनौँ। कस्तो छ त रौता पोखरी? यो मेरो पनि मनमा भएको भयङ्कर भयङ्कर सस्पेन्सको चाहिँ विषय हो र तपाईँको मनमा पनि यस्तै सस्पेन्स हुन सक्छ। तपाईँ कतिपय आइपुग्नु पनि भएको छ होला, कतिपय आउनु पनि बाँकी होला। र यसो पूर्वाधार हेर्दाखेरि यहाँको चाहिँ स्थानीय सरकारले यसलाई प्रवर्धन गर्नको लागि अलिअलि काम गरेको जस्तो देखिन्छ। वरिपरि रेलिङ लगाएको छ, टक्क यहाँ यो सिँढीहरू बनाएको छ, एकदमै राम्रो नचुप्लिने खालको होइन। र वरिपरि ध्वजा पताका टाँगेर फाँडेर एकदम सौन्दर्यीकरण पनि गरे जस्तो देखिन्छ। नजिकै होटलहरू राम्रो राम्रो निकै ठुलो होटलहरू पनि खुलेका रहेछन्। र यो दृश्य हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ है त। मलाई पहलमान अधिकारी।
पहलमान अधिकारी हो। रौतामाई यो गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ।
ए हजुर,
म चाहिँ यहाँ नजिकै बस्छु।
यो मन्दिरको तपाईँ पुजारी।
हजुर
अब रौतामाई भनेर हामीले निकै सुनेको होइन, आज आउन पनि पाइयो।
हजुर
एकदमै यो चाहिँ अलौकिक ठाउँ पनि हो होइन।
हजुर हो।
अब म धेरै उ गरिनँ, जस्तो यो पोखरीको विशेषता अथवा भनौँ यो पोखरीको महिमा तपाईँले कसरी बुझाउनुहुन्छ मान्छेहरूलाई? के हो खास यो पोखरी, यसको चाहिँ विशेषता के हो?
यसको विशेषता चाहिँ अब के भन्दा कि अब उहाँहरूले चाहिँ यहाँ पोखरी सुन्ने र बुझ्नेहरूले उहाँहरूले भाकल गरेको हुन्छ होइन। यो चाहिँ नि कहिले हो भने 1940 कहिलेमा स्थापना भएको रहेछ।
ए हजुर,
एउटा चाहिँ ओखलढुङ्गा जिल्लाको भुजुङ गुरुङ भन्नेले यो पोखरी पत्ता लगाएछ। उसले चाहिँ यो मन्दिर बनाइदियो। वरिपरि यो पर्खाल उसैको हो, यो पहिला पुरानो पर्खाल उसैको हो।
ए हजुर, हजुर,
उसले चाहिँ पत्ता लगाएछ, यहाँ फोहोर मैला गरेछ, यताउति गरेछ र उसलाई चिन्ने दिएछ। चिन्ने दिएपछि उसले चाहिँ यसो धुप धुवाएर यसो मान मन्यता गर्न थालेपछि उसलाई फेरि राम्रो हुँदै गयो होइन। उसको सन्तान पनि थिएन रहेछ, दुई सन्तान भएछ। अनि चिन्ने दिएपछि अनि त्यहाँदेखि मान्नलाई उसले 1940देखिको यो लगाइदिएछ। यसरी मान्नुपर्ने रहेछन्, देवी देवता यहाँ छन् भनेर चाहिँ सात कन्ने पाँच कन्ने भन्ने यता छन्, पश्चिमतिर छन्, उहाँ छन्।
ए हजुर,
यी चाहिँ रौतामाई देवी भनेर चाहिँ उहाँले पत्ता लगाएर उहाँलाई चाहिँ परेवा उडाउने रुद्री पुराण बालन सङ्गिनी बिम्मा यी इतिहास चाहिँ सबै कुरो यहाँ चाहिँ नि हुन्छ। पर्या उडाउने हुन्छ, कसैको भोग दिने पनि हुन्छ होइन, सबै कुरो हुन्छ। अब उहाँ देश विदेशमा हुनेहरूले पनि उहाँहरूले भाकल गर्नुभएको छ, आफूलाई चाहिँ मेरो मन शान्ति भयो भने म आउँछु भनेर चाहिँ उहाँहरूले गर्नुभएको हुँदो रहेछ र आउनु भएको छ होइन।
हजुर हजुर
आउनुभयो अनि उहाँहरूलाई चाहिँ राम्रो भयो।
हजुर
कसैले यहाँ आएर पनि यसो बरबखान गरेर विदेश जानुहुन्छ, कहाँ जानुहुन्छ, कुन काम उहाँहरूले सोच्नु भएको छ है, त्यो कामहरू पनि उहाँहरूको पुरा भइरहेछ, अहिलेसम्म भइरहेछ।
ए हजुर।
र अहिले रौता पोखरी भनिन्छ। अब हेर्दाखेरि त अब के जस्तो पनि छ होइन, तर नराम्रो सोच्ने हो भने नराम्रै हुन्छ, राम्रो सोच्ने राम्रै हुन्छ हुनलाई। तर अहिलेसम्म सत्य छ, उहाँहरूले एउटा ठोस कुरो माग्नु भएको कुराहरू चाहिँ उहाँहरूको पुगिरहेको छ भनेर अहिले भक्तजनहरू धेरै आइराख्नु भएको छ है, धेरै आउनुहुन्छ यहाँ चाहिँ।
अब यो पोखरीमा कहाँ कहाँबाट मान्छेहरू आउनुहुन्छ, कस्तो कस्तो मान्छेहरू आउनुहुन्छ, अनि यसलाई अब कसरी हेर्नुहुन्छ मान्छेहरूले, अथवा कुन रूपले, अब हुन त धार्मिक रूपले हेर्ने हो होइन, अझ पर्यटन घुम्नकै लागि भनेर आउनुहुन्छ कि दर्शनै गर्नको लागि आउनुहुन्छ?
धार्मिक पर्यटन घुम्नको लागि पनि आउनुहुन्छ, दर्शन गर्न पनि आउनुहुन्छ, उहाँहरूको आफ्नो के छ त्यो बुझाउन पनि आउनुहुन्छ, पर्यटनको रूपले पनि आउनुहुन्छ।
हजुर।
पश्चिममा कास्की दोलखासम्मको, पूर्वमा इलाम
पश्चिममा इलाम उतातिर पाँच थरसम्मको,
पाथर, उतातिर गएर के अरे दार्जिलिङतिरबाट आउनुहुन्छ।
दार्जिलिङतिरको पनि आउनुहुन्छ, धेरै ठाउँबाट आउनुहुन्छ।
ए टाढा टाढाबाट आउनुहुन्छ।
इन्डिया
यता इन्डियातिर उताबाट पनि आउनुहुन्छ, यता हेटौँडातिर काठमाडौँ पोखरी।
अब यो अहिले एकदमै प्याराफिटहरू यहाँनिर बस्न मिल्ने खालको यो बनाएको जस्तो देखियो पनि होइन, यो चाहिँ के गरिरहेछ यहाँको स्थानीय सरकारले?
हजुर
हुन त स्थानीय सरकारको चाहिँ अब यहाँको गाउँपालिकाको नामाकरण गर्ने पहिलो एउटा चाहिँ श्रेय नै रौता पोखरीलाई जान्छ होइन, अनि के के कस्तो विकासहरू भइरहेछ यो क्षेत्रमा?
रौता पोखरीलाई जान्छ। हजुर यो त विकास त अहिले राम्रै, हामीले त राम्रै लागेको छ। पहिला केही थिएन, यो बस्ने घर थिएनन्, यता थिएनन्, केही थिएन, मान्छे भिजेर रुजेर सबै हिँड्नु परेको थियो, पानी पर्दाखेरि यसो बस्ने ओत थिएन। अहिले त थुप्रो विकास भएको छ पहिलाभन्दा। यो बाटो यस्तो थिएन, यो प्याराफुट थिएन, यो बस्ने उयोहरू संरचनाहरू केही थिएनन्, मात्रै मन्दिर गाह्रो लगाएको, सिमेन्ट लगाएको थिएन, मात्रै गाह्रो लगाएको मन्दिर थियो।
हजुर
योभन्दा 4-5-6 वर्ष अगाडिसम्म त्यो अलिकति रकम त्यो त्यही भुजुङले दियो र त्यो हाम्रो चाहिँ भुजुङको नाति पनाति आएर दियो र हामीले अलिकति गरिदियौँ त्यहाँ।
हजुर। ए भनेको यहाँको यो मन्दिरको संस्थापक भुजुङ गुरुङको चाहिँ
भुजुङ गुरुङले चाहिँ पहिला यो मन्दिर बनायो, उसले चाहिँ उसकै
अनि उहाँको शाखा सन्तानहरूले अहिले यसलाई प्रवर्धन गर्न।
गरिरहेछन्। उसको नाति पनाति खनाति हेर्नु होला नि त्यहाँ, नाति पनाति खनातिसम्मले आएर चाहिँ अलिकति दिएर हामीले त्यहाँ प्लास्टर गरिदियौँ।
ए
वर्षमा एकचोटि उहाँहरू आउनुहुन्छ यहाँ।
अनि रौता पोखरी चाहिँ कसरी नाम रहन गयो यसको बा?
रौता पोखरी भन्ने चाहिँ अब अघिको अब रौँ के अरे तारा, रौँ तारा चाहिँ अघि त्यस्तै राजाहरू आएछन् यसो नुहाउन पस्दाखेरि रौँ तारा, तारा पनि झरेछ, टिप्न जाँदा रौँ पनि झरेछ, रौँ तारा भन्नको गाह्रोले रौता
हजुर। ए खास चाहिँ रौताराको पोखरी।
हुनुपर्ने हो कि रौता रौता रौतै भइहाल्यो।
हजुर।
अब त्यही त्यसैबाट
अब यो पोखरीमा पानी उम्रिन्छ कि यो यहीँ चाहिँ यहाँ आएर सञ्चित हुने हो?
सञ्चित हुनु त यहाँ जम्मा भएको मात्रै होइन, सोचाएर पलाउँछ,
पलाउँछ पनि।
तर मूल चाहिँ छैन है, देखिँदैन।
हजुर
तर केही न केही रसाउँछ चाहिँ रसाउँछ, रसाएन भने त नरहने पनि हो होइन, रहन्छ।
हजुर। अहिले अब यो सुक्दै सुक्दै गए जस्तो पनि देखिन्छ होइन?
हजुर अहिले यो अलिक कम पनि भएको हो, यो अझै कम पनि हुन्छ चैत वैशाखमा, यहाँभन्दा पनि अझै कम पनि हुन्छ।
हजुर। ए अझै कम पनि हुन्छ। ए अनि यो अब सुक्न नदिनको लागि चाहिँ के गर्न पर्ला त अनि खर अब?
सुक्नु नदिनलाई त अब यो यतापट्टि अब बोट बिरुवा लगाएको छ, यसो पानी पलाउनेहरू, त्यो अब फुलहरू लगाएको छ, खिर्रोहरू के के छ, यस्तो यस्तो बिरुवाहरू लगाएको छ, पानी चाहिँ अलिक उ गर्ने गाछीहरू लगाएको छ,
ए हजुर। अनि यो पोखरीको निकास छैन, यत्तिकै रहने हो?
निकास छैन यसको।
ए भनेपछि यहीँ रहिरहने हो।
यहीँ रहिरहने, भित्रभित्र जान त जान्छ, यो तल यत्रो मूल उम्रिरहेछ, तिर्जोगाको शिर यहीँ छ, बरुवाको शिर यहीँ छ,
भित्रभित्र निकास यहाँ तल, हजुर यहाँ तल जान्छ, तर बाहिरी निकास चाहिँ छैन। हजुर
ए त्रियुगाको सुर यतै छ।
यहीँ हो, यहीँ माथि हो, नजिकै पर्छ, यहीँ माथि पर्छ।
ए ए
यो तलतिर जुन राकुली खोला छ, उता परतिर रसुवा खोला छ, आदि इत्यादि धेरै।
राकुली भयो, यो रसुवा भयो, अहिले अँधेरी भयो, धेरैवटा छन् नि।
कति गहिरो होला यो पोखरी?
यो अहिले त होला त्यही 8-9 फुट जति होला, त्यति हो गइरहेछ।
8-9 फिट। ए भनेपछि निकै गहिरो रहेछ। ए अनि अब तपाईँ कति वर्षदेखि पुजारी गरिरहनु भएको छ यहाँ?
म त अब 66-67 सालदेखि हो
67 सालदेखि पुजारी गरिरहनु भएको छ। ए भनेपछि भाकल पुरा गर्नको लागि देश विदेशबाट मान्छेहरू आउनुहुन्छ।
आउनुहुन्छ, आइराख्नु भएको।
ए अब यसलाई स्थानीय अझ चाहिँ यसलाई प्रवर्धन गर्नको लागि के गर्न पर्ला त यहाँको सरकारले के गर्नु पर्ला जस्तो लाग्छ?
अझै गर्नुपर्ने कामहरू धेरै छन् नि, यहाँ संरचनाहरू धेरै छन्। अब पिकनिक खान यतातिर आउनुहुन्छ, चौरीमा बसेर खान्छ, उहाँलाई पिकनिक स्पोट बढाइदिने भयो भने त्यो पनि एउटा राम्रो हुन्छ होइन। अब दोकान लाइन पसल प्रसाद माला प्रसादहरू राखिदिने त्यो पनि कमजोरी नै छ हाम्रो होइन।
हजुर।
त्यस कारणले अब त्यो लामो लामो एउटा बनाइदिनु, त्यहाँ आएर मान्छे आउँछ, पिकनिक खान्छ, बस्छ, यहाँ पूजा गर्छ, त्यहाँ जान्छ, बस्छ। त्यो पनि बिस्तारै बिस्तारै होला, हुँदैछ। अब गाउँपालिकाले अब त्यसको लागि पहल गर्दैछ, थपै थप हुँदैछ बिस्तारै बिस्तारै।
पुजारी चाहिँ कतिजना हुनुहुन्छ यहाँ तपाईँहरू?
हामी दुईजना छौँ, दुईजना छौँ।
दुईजना। ए तपाईँहरू दुईजना अधिकारी?
होइन, एकजना मगर, समाल मगर छ,
ए भनेपछि तपाईँ अधिकारी, एकजना समाल मगर हुनुहुन्छ।
समाल छ।
ए हस् बुवा, यहाँको समयका लागि धेरै धेरै धन्यवाद।
हवस् त ल।
गाईघाटबाट क्या, यो पूजाको लागि आएको दसैँको।
गाईघाटबाट के को लागि पूजा गर्नुभयो? अनि यो रौता पोखरी खास मान्छे किन आउँछन् भा? रौता पोखरी खास किन आउँछन् मान्छे?
मान्छे अब त्यही हो, अब आफ्नो आफ्नो भागल हुन्छ होइन। अब यो उहिलेदेखिको अब हो मानिलिएको चाहिँ ऊ हो है। त्यस कारणले जस्तै पाथी भएर कहाँ कहाँ मान्छे पुग्छ नि त्यस्तै हो क्या।
ए अनि यो रौता पोखरीको बारेमा तपाईँलाई के के थाहा छ बा?
मलाई त केही थाहा छैन, म अब अलिक टाढोको मान्छे, त्यस कारण केही थाहा छैन।
ए हजुर,
हामी त त्यही हो, वर्ष दिन 2 वर्ष 3 वर्षमा एकपल्ट आउने हो है, आउने हो, त्यति नै हो।
भाकल पुरा हुन्छ भनेर आउनुहुन्छ। ए अनि यो ठाउँ आएर तपाईँलाई कस्तो लाग्यो?
ठिकै छ,
राम्रो लाग्यो?
ठिकै छ। अब जाडो छ, अब त्यस्तै हो है, ठिकै छ।
राम्रो लाग्यो ठाउँ चाहिँ? ए अब कहाँ जानुहुन्छ आज?
आज हामी यता नामन्दातिर जाने, नाम्दा।
ए नाम्ला। ए ल हुन्छ, धन्यवाद बुवा, राम्रोसँग जानु होला। पोखरी।
हामी पहिले चाहिँ हाम्रो चाहिँ जन्मथलो चाहिँ यहाँ के अरे मालबासे वार्ड नम्बर 6 हो।
ए हजुर,
अनि हामी चाहिँ 40-42 सालतिर चाहिँ हामी मुर्कुची झऱ्यौँ र अनि त्यहाँबाट पनि पटक पटक कुनै बेला चाहिँ आइयो होइन।
ए हजुर,
यो रौता भनेको चाहिँ एकदम ठुलो चाहिने ठुलो धाम हुन्। यहाँनिर चाहिँ जे गरेको जसो गर्नुपर्छ, जे भन्नुपर्छ त्यो सबै कुराहरू उहाँले पुर्याइदिनुहुन्छ र अहिलेसम्म हामीलाई एकदम विश्वास छ। र त्यही कारणले आज पनि म अहिले चाहिँ मानौँ 25-30 वर्ष जति भयो लगभग, त्यही पनि आज पनि कस्तो भएछन् भनेर उहाँकै चाहिँ यहाँ दर्शन गर्न आएको हो।
हजुर। भनेपछि 30 वर्ष पछाडि फेरि आफ्नो थाकथलो फर्किनु भयो।
ठिक ठिक। होइन, ठाउँ थलोमा त म अझै पुगिनँ, अझै तल हो होइन।
कस्तो लाग्यो त 30 वर्ष पछाडि आउँदा? हजुर। ए
तर यो रौतामा चाहिँ म आज कस्तो भएछन् भनेर आएको। आज धेरै परिवर्तन, धेरै ठुलो परिवर्तन हिजोभन्दा आज चाहिँ कता हो कता के के राम्रो भएछ।
अझ के गर्न पर्ने जस्तो देख्नुभयो तपाईँले यहाँको हेर्दाखेरि?
अब अझै यहाँनिर अब ठिक छ, एकछिनलाई के भने अब बस्ने चाहिँ अब सबै कुराहरू बनाइदिएको छ धर्मशालाहरू। अब के अरे त्यो पाठा परे बनाउनु पनि उहाँ फोहोर हुन्छ भनेर अलिकति तल चाहिँ बनाइदिएको रहेछ, अति राम्रो हो यो चाहिँ। अब बाहिर आउने मान्छेलाई बस्नु ओर्न सबै कुरा एकदम रेडी छ, यो ठिक छ।
हजुर,
अझै यसलाई चाहिँ अझै राम्रो चाहिँ यसलाई चाहिँ अझै अब राम्रो होस्, अझै राम्रो भनेर चाहिँ मेरो चाहिँ एकदम धारणा यो आयो यहाँ।
अलिकति कुकुर चाहिँ निरन्तर गर्दै
हस्, यहाँको समय र संवादको लागि धन्यवाद दा।
धार्मिक आस्था, धार्मिक एकछिन म यहाँको धार्मिक आस्थाको बारेमा हुन्छ नि, अब मनोकामना इच्छाहरू पुरा हुन्छन् भन्छ होइन, के लाग्छ?
हजुर,
अनि तपाईँहरूले पनि केही भाकल गर्नु भएको छ, किन आउनुभयो त्यो भनिदिनुहोस् न थोरै।
त्यही आशा छ हामीलाई, त्यही आशा लागेको।
अच्छा, यो चाहिँ यसो हो, कुनै काहीँ के यस्ता केटाकेटीहरू कुनै अब आफै ठुलो मान्छे पनि कुनै बिमारी भइयो भने अब चाहिँ अहिलेको चाहिँ अब के भन्छ अरे अब धामीहरूलाई हेराउँदाखेरि चाहिँ उसले चाहिँ के भन्छ भने लु रौताको भाग रहेछ भन्छ। अनि त्यस कारणले गर्दा हामीले पाठो परिवारहरू हाम्रो चाहिँ यो सबै परिवार छोरीहरू, छोरीहरू, ज्वाइँहरू, छोरा बुहारीहरू लगायत हामी बुढाबुढी सहित पनि आज यहाँनिर चाहिँ आएको र उहाँले सबै कुरा।
उहाँको दर्शन गर्दाखेरि केही कल्याण होला कि, राम्रो होला कि, केही दर्शन के फलिफाप होला कि, राम्रो होस् भनेर उहाँलाई मान्न आएका नि सबै थोक अनि उहाँको सबै थोक गर्नुभयो भने हामी शान्त आनन्द आउँथ्यो। सबैले उहाँलाई मानिराखेको कुरो, पहिले पहिले परम्परादेखि मानिराखेको कुरो, त्यही भएर चाहिँ अनि सबै थोक होस्, अझै झलमल होस्, त्योभन्दा पहिले धेरै परिवर्तन भएछ र पनि अझै होस् कि भनेर उहाँलाई जसले पनि सधैँभरि मानिराख्ने गरेछन्, अझै मान्छे पनि साह्रै राम्रो। उहाँको यो रौता भन्ने कुरो चाहिँ सबैले माने आउने ठाउँ हो, मान्ने ठाउँ हो।